के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। हे हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै। रुकुमको लगाइदेऊ सिन्दुर छुन देऊ पाउमा, घाइते मुटु बोकेर कहाँ जाउँ म। एरिमै एरिमै फलाम पिटे तरबार, साल काटेर दरबार। के देऊ।
किन महसुस हुँदैन उसलाई मेरा पीडाहरू, जसले मलाई बारम्बार भन्ने गर्थ्यो म तिमीलाई धेरै माया गर्छु।
यति ठुलो डिसिजन किन तिमीले एक्लै लियौ गीत?
दर्शकवृन्द नमस्कार, म भेगबहादुर थापा। दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ विश्व अनलाइन खबर। दर्शकवृन्द, यतिखेर म दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 1 सिउजा भन्ने ठाउँमा आइसकेको छु। दर्शकवृन्द, तपाईँहरू देखिरहनु भएको छ फ्रेममा एकजना बहिनी हुनुहुन्छ मेरो साथमा। आफ्नो कलाहरू देखाउँछु भनेर मलाई जानकारी गराइसकेपछि म उहाँको कला गला के छ कस्तो छ, उहाँको प्रतिभा तपाईँहरूमाझ देखाउँछु। दर्शकवृन्द, सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ।
Thank you so much सबैजनालाई नमस्ते।
अनि हजुरको परिचय दिनु है।
मेरो नाम चाहिँ रेखा पोख्रेल, मेरो घर चाहिँ बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 सिउजामा पर्छ।
हजुर, अनि तपाईँ आजभोलि घरतिर के गर्नुहुन्छ?
यत्तिकै बस्ने मात्र घरतिर लकडाउनको।
सर्वप्रथम तपाईँले गाउनुहुन्छ भनिसकेपछि होइन, सुनिसकेपछि हामी आइसकेका छौँ। थोरै सर्वप्रथम गीतबाट सुरुवात गरौँ है।
हस्। के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। Thank you, यति नै।
पक्कै पनि कतै आफ्नो वास्तविक हो कि गीत मात्रै हो?
होइन, गीतमा मात्रै हो।
गीत मात्रै हो नि, वास्तविक त होइन नि।
हजुर, छैन, होइन,
अनि तपाईँको यसरी गाउँदा कलाहरू तपाईँको साथीहरूले सुन्दा होइन, गाउँघरमा के भन्नुहुन्छ? कुनै कलाकारको स्वरसँग मिल्यो मिलेन, राम्रो नराम्रो कमेन्टहरू के गर्नुहुन्छ?
गीत अनुसार हुन्छ भन्नुहुन्छ। अब जुन कलाकारको गायो अनि त्यस्तै बनाउँछस् त भन्नुहुन्छ, त्यही हो। राम्रो गाउँछस् भन्नुहुन्छ।
अनि के छ तपाईँको लक्ष्य भनेको गायिका बन्ने हो कि अथवा कुनै केही गर्ने?
नै गायिका नै हो।
अनि गायिका बन्नलाई के के गर्नुपर्छ थाहा छ?
कस्तो के के गर्नुपर्छ मतलब?
कस्तो तयारी गर्नुपर्छ होइन, लक्ष्य पुरा गर्न लागि आफूले के के तयारी गर्नुपर्छ हुन्छ नि?
हजुर,
कुनै कठिनाइहरू आउन सक्छ, ती कठिनाइहरू कसरी पार गर्ने?
आउँछ नि। स्ट्रगल पिँढीमा नै छु अहिले पनि होइन, स्ट्रगल गरिरहेको छु। धेरै दुःखहरू होइन भोगिसकेको छु, अझै पनि कति धेरै भोग्न बाँकी नै छ। अनि त्यस्तै हो, अब स्ट्रगल धेरै गर्नुपर्छ, रियाजहरू गरिराख्नुपर्छ, तर मैले चाहिँ गर्दैन होइन।
अब तपाईँ त गाउँघरको छोरी होइन, गाउँघरमा अब त्यत्तिकै सहज त पक्कै पनि छैन।
हजुर,
अब एक्लै गाउँदा पनि अब पक्कै पनि छिमेकीहरूले होइन, सँग साथीहरूले चाहिँ केही न केही गुनासो गर्छन् होला, बाउलाई क्या हो पागल भयो त भन्छन् होइन, कता कतै जिस्काउँछन् खिच्छन्। त्यो चाहिँ कति सजिलो छ तपाईँले यो तयारी गर्नलाई घरमा?
छैन, त्यस्तो भन्नुहुन्न, गाउँमा कसैले पनि भन्नुहुन्न।
हजुर।
अब कहिले जाँगर लाग्यो भने गाउँदै हिँड्छु, अनि उहाँ हुनुहुन्छ दिदीहरूले चाहिँ गाली गर्नुहुन्छ।
अनि घरतिर तयारी कति बेला गर्नु तपाईँले?
गर्दैन, म कति बेला पनि गर्दैन। म अहिले घरमा पनि खासै बस्दैन, म बाहिरै बस्छु।
हजुर।
यहाँ त भर्खरै लकडाउन भएपछि मात्र आएको।
अनि घरमा बुवा आमाहरूले यसरी गाउँदा के भन्नुहुन्छ, घरतिर के भन्नुहुन्छ?
कहिले गाली गर्नुहुन्छ, कहिले राम्रो भन्नुहुन्छ, कहिले खुसी लाग्यो भन्नुहुन्छ।
अनि घरबाट कतिको साथ सपोर्ट कतिको छ तपाईँ एउटा राम्रो गायिका बन्नको लागि घरबाट कति सहयोगहरू आइरहन्छ?
साथ र सपोर्ट त छ, तर म लगानी गरिदिन्छु गीत निकाल भनेर त्यस्तो भन्न चाहिँ सक्नुहुन्न होइन, क्षमता पनि छैन।
हजुर हजुर।
ए दिदीले चाहिँ भन्नुहुन्छ होइन।
अनि तपाईँ घरतिर बस्दा होइन प्राय कस्तो खालको गीतहरू गाउनुहुन्छ?
हजुर, म घरतिर बस्दा जस्तो पनि गाउँछु, तर अरूले गाउँ भन्दा चाहिँ प्रायः लोकदोहोरी नै गाउँछु।
अनि विशेष गरी तपाईँले कुन गीतहरू होइन, कुन भाका गीतहरू
लोकदोहोरी नै गाउँछु, लोकदोहोरी नै भोइसले म्याच गर्छ भन्नुहुन्छ।
आदमीहरू खासै गाउनुहुन्न?
गाउन चाहिँ गाउँछु।
प्रायः तपाईँले घर बसेर प्राय गाउने होइन, ओतिर पतिर होइन, अब तपाईँको घाँस दाउरा गर्दा पानी बाँधेर गर्दा प्रायः कुन गीत गाउनुहुन्छ त्यो सुनाउनुहोस् एकचोटि।
लोकदोहोरी नै हो, लोकदोहोरी नै, लोकदोहोरी नै हो। लगाइदेऊ सिन्दुर छुन देऊ पाउमा, घाइते मुटु बोकेर कहाँ जाउँ म, एरिमै एरिमै फलाम पिटे तरबार, साल काटेर दरबार, के देऊ मलाई विषयको धुलो, के जोडिदेऊ मैसँगै घरबार, के देऊ मलाई विषयको धुलो, के जोडिदेऊ मैसँगै घरबार। तिनै
अनि तपाईँले यसरी गाउँदा विशेष गरी हुन्छ नि मान्छेले कुनै चिज मनपर्ने, कलाकारहरूमध्ये गायिका गायिका होइन मनपर्ने,
मलाई सबै मनपर्छ होइन, सबै आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, सबै ठिक लाग्छ।
विशेष कुन गायकले गाएको अथवा गायिकाले गाएको गीतहरू गाउनुहुन्छ?
मलाई एकदम धेरै मनपर्ने भनेको पुरानो चाहिँ कुन्ती मोक्तान होइन, तारादेवी मनपर्छ।
हजुर।
अनि अहिलेको
किन उहाँहरू विशेष तपाईँलाई यसरी मनपर्ने केही छ होला नि?
होइन उहाँहरूले गाउने तरिका हुन्छ नि, उहाँहरूको भोकल एकदम धेरै मनपर्छ, त्यही हो।
हजुर। अनि उहाँहरूले गाउँदा होइन, उहाँहरूले गाएको सुनेर तपाईँले उहाँहरूले कसरी गाउनु भएको छ, के कसो अलिकति केही तरिकाहरू आइडियाहरू सिक्नु भएको छ कि?
उहाँहरूले गाएको गीत सुन्दा एकदम धेरै भित्र मन छुन्छ कि, अनि त्यस्तो सिक्न त सिक्दैन, तर त्यहाँहरूले गाएको सुन्दा चाहिँ एकदम धेरै राम्रो लाग्छ उहाँहरूको गीत।
अनि तपाईँहरूले घरमा मात्रै गाउनुहुन्छ कि अथवा कुनै अब ठुलो ठुलो कार्यक्रमहरूमा पनि भाग लिनुभयो के कस्तो छ, कुनै प्रतियोगिताहरूमा भाग लिने के गर्नुभएको छ?
अझैसम्म त्यस्तो छैन। अहिले राप्ती सिङ्गिङ स्टार चलिरहेको छ तुलसीपुरमा, त्यसमा चाहिँ छ, अहिले चलिरहेको छ राप्ती सिङ्गिङ स्टार।
हजुर।
म चाहिँ अब 2 राउन्ड चाहिँ पार गरियो होइन, अब चाहिँ छ, अब ट्र्याकमा गाउनु छ।
अनि गाउँघरतिर अलिकति हुन्छ नि मान्छेहरूले पुरानो पुरानो भाकाहरू गाउने, दुःखका गीतहरू हुन्छ नि, दुःख पाएका आफ्नो दुःखले व्यक्त गर्ने खालका भाकाहरू हुन्छ नि गाउँघरतिर गाउने, त्यस्तो गीतहरू कहिले गाउनुहुन्छ?
यतातिर त त्यस्तो गाउँदै गाउनुहुन्न, अनि कलाकारले गाएको मात्रै गाउनुहुन्छ त्यतातिर त। यस्तो तिजमा हुन्छ होइन, त्यति बेला मात्रै गाउनुहुन्छ त्यस्तो। अनि त्यस्तो
फेरि पनि एउटा तपाईँले आफ्नो चोइसमा है, अब एउटा तपाईँलाई मनपर्ने गायक अथवा गायिकाको मध्ये एउटा भाका सुन्नु है।
गाला रातै बनाए अहिले त मखन हौ जिस्केको मैले त जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन। बनाए अहिले त मखैन हौ जिस्केको मैले त जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन। यति नै।
अनि तपाईँको उमेर कति पुग्यो अहिले?
म अहिले 17-18 को बिचमा छु।
17-18 हुनुहुन्छ।
हजुर, बिचमा छु।
17 कि 18? बिचमा हुनुहुन्छ नि।
हजुर
अनि के छ गाउँघरतिर यो उमेरमा त धेरै लपसप गर्ने भन्छन् नि, तपाईँ के छ चक्कर?
भन्छ। छैन छैन,
छैन नि? नढाँट्नलाई ए भोलि बिहान फेरि तपाईँको लभरले कुनै भिडियो हेरिदिनुहुन्छ असर पर्ला फेरि।
होइन, भए पो पर्नु त परे पनि छैन छैन छैन।
सत्य सत्य माया छ भने भन्दा केही फरक पर्दैन। अनि अहिलेसम्म छैनन्, कहीँबाट प्रस्तावहरू आएको छैन?
त्यस्तो प्रस्ताव त कति आउँछ नि कति आउँछ नि
ए त्यो चाहिँ धेरै आएछन्, तर आफूले भने जस्तो प्रस्ताव आएको छैन कि के हो?
भने जस्तो पनि अब खोजा पनि छैन मैले, यस्तो आइदियो हुन्थ्यो भनेर मैले त्यस्तो खोजा पनि छैन होइन।
नत्र भने गाउँघरको होइन, हामी त गाउँघरको मान्छे, गाउँघरमा चाहिँ यस्ता धेरै अलि सानो उमेरदेखि नै बढी नै प्रस्तावहरू आउने गर्छ कि होइन? घटनाहरू धेरै हामीले देखेको भोगेका छौँ।
अब म सानो छँदा ठुला मान्छेले बिहे गर्नुहुन्थ्यो, अब म ठुलो भए सानाले बिहे गर्छन्, खै के खै लभ गरेर बिहे गरिहाल्छन्।
अनि के छ त, कहिले कहिले लभ गरौँ, जीवनसाथी खोजौँ भनेको मनमा कुरा खेल्दैन?
लाग्दैन, कसरी आफ्नो ड्रिम पुरा गर्ने त्यो लाग्छ।
पक्कै पनि आफ्नो सपना पुरा नहुँदासम्म दायाँ बायाँ अब नराम्रो काममा नलाग्नु होला, नराम्रो काममा त लाग्नु होला।
हजुर
अनि घरबाट कहिलेकाहीँ बिहेको कुरा त चलाउनुहुन्न?
चलाउनु न। अनि ऊ चाहिँ भन्नुहुन्छ यसले त बिहे गरेर, यो त सानो बहिनीहरूले पनि बिहे गरिरहेको हुन्छ नि त गाउँघरमा, अनि यसले त बिहे गर्यो अरे हुन्छ नि कि म पनि गरौँ त भन्छु।
अनि तपाईँको पढाइ चाहिँ कहाँ पुग्यो नि?
भइहाल्छन् आफै। मेरो अहिले 11 हो।
11मा चलिरहेको छ कि
हजुर चलिरहेको थियो, कोरोनाले रोकियो।
अहिले कोरोनाले गर्दा डिस्टर्ब भएको छ होइन?
हजुर
अनि तपाईँ के छ बजारतिर पनि यतै पढ्ने बेला क्याम्पसहरू पनि कहिले काहीँ गाउनु छ कि?
छैन, त्यस्तो छैन। स्कुल पढ्दा चाहिँ गाउँथेँ।
ए आफ्नै गाउँमै पढ्दा
हजुर यहीँ पढ्दा चाहिँ गाउँथेँ।
त फेरि एउटा गीत सुनौँ है।
बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी। हो हो बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। यति नै।
पक्कै पनि दर्शकबिन उहाँको स्वर के छ कस्तो छ तपाईँ पक्कै पनि मूल्याङ्कन गरिसक्नु भएको छ। हाम्रा गाउँघरमा यसरी छरेर रहेका नयाँ नयाँ प्रतिभाको खोजीमा हामी छौँ दर्शकबिन। पक्कै पनि आज हामी त्यही प्रतिभाको खोजी गर्दै दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिकामा पर्ने यो सिउजा गाउँमा आइसकेका छौँ दर्शकबिन। र बहिनीको प्रतिभालाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। जे जस्तो छ तपाईँको मनमा आफ्नो मनमा लागेका जिज्ञासालाई हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला। तपाईँको लागि सल्लाह सुझावको लागि हाम्रो कमेन्ट बक्स खाली छ दर्शकबिन। र हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तै नयाँ नयाँ प्रतिभाको खोजीमा हामी लागिरहेका छौँ। तपाईँहरूको गाउँठाउँमा पनि यस्तै नयाँ नयाँ प्रतिभाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला दर्शकबिन। फेरि पनि म बहिनीसँग जोडिन चाहन्छु। अब तपाईँले यसरी गीत गाउँदै गर्दा होइन, तपाईँ आफ्नो लक्ष्यमा जानको लागि तपाईँहरू अब धेरै ठाउँमा जानुभयो होला होइन, आफ्नो कलालाई देखाउनु भयो, कस्ता कस्ता समस्याहरू देखिए, तपाईँ कस्ता कस्ता समस्या भोग्नु भएको छ, केही छ अनुभवहरू?
हजुर हजुर त्यस्तो समस्या त अझै भोग्नु परेको छैन होइन। अनि यो काम भनेर गएको ठाउँमा चाहिँ कहिले असफल भइन्छ, मतलब समयले साथ दिँदैन, त्यति मात्रै हो। त्यति धेरै दुःख चाहिँ भोग्नु
अनि तयारी कति गर्नुपर्छ होला यो गायिका बन्नको लागि? हजुरको आफ्नै अनुभव,
पर्छ। सङ्गीतहरू सिक्न पर्छ होइन।
दिनमा कति टाइम आफूले आफ्नो स्वरलाई तिखार्ने होइन, आफ्नो तयारी गर्ने, प्र्याक्टिस गर्ने, केही अनुभवहरू यस्तो?
म त बिहानको टाइममा चाहिँ गर्नुपर्छ होइन, रियाज गर्नुपर्छ। र मैले चाहिँ गर्दैन, मलाई जाँगर लाग्दैन होइन।
अनि खानपिनमा पनि पक्कै पनि ध्यान दिनुपर्छ होला होइन आफ्नो स्वर सुधार्नको लागि, केही अनुभव छ?
गुलियो चिज खानु हुँदैन भन्नुहुन्थ्यो। मैले पहिले चाहिँ धेरै चक्लेट खान्थेँ, अहिले चाहिँ खाँदैन चक्लेट।
अनि अमिलो पनि खान्न भनेर सुन्छ, खाना हुन्न भनेर सुन्थेँ मैले, के हो?
अमिलो त मलाई खासै मन पनि पर्दैन, खाँदा पनि खाँदैन। खै खानु कतिपयले राम्रै स्वर हुन्छ, उहाँहरूले बार्दै बार्नुहुन्न केही पनि, कतिपयले बार्नुहुन्छ, त्यस्तै हो।
तपाईँको साथीभाइहरूले यसरी गाउँदाखेरि पक्कै पनि हौसला पक्कै पनि दिनुहुन्छ होला होइन? भनौँ न अब तपाईँ यस्तै यस्तै नयाँ प्रतिभा भएको मान्छेहरूलाई आफ्नो प्रतिभा देखाउनको लागि, आफ्नो प्रतिभालाई राम्रोसँग होइन सम्बन्धित ठाउँमा पुर्याउनको लागि के कस्ता तयारी गर्नुपर्छ, के कस्ता कामहरू गर्दा के कस्ता कठिनाइहरू हुन्छ, ती कठिनाइ कसरी पार गर्ने, तपाईँको केही अनुभव छ कि? नयाँ साथीहरूले केही सल्लाह सुझाव दिनुहुन्छ कि?
यस्तै हो, अब जसले जहाँ जाऊँ भने त्यही जानु हुँदैन भन्नुहुन्छ होइन। अनि सजिलै कसैले भनेको मान्नु हुँदैन, आफ्नो वेटमा बस्नुपर्छ। त्यही हो, अब आफ्नो भोकल राम्रो बनाउन चाहिँ रियाजहरू गरिराख्नुपर्छ। गीतहरू सुन्ने बित्तिकै गाउनु हुँदैन, सुनिराख्नुपर्छ। लय एकातिर एकातिर जान्छ होइन, आफै बनाइहालिन्छ कि लय। म पनि त्यस्तै गर्छु, गर्थेँ पहिले पहिले, गीत सुन्ने बित्तिकै अनि गीत सँगसँगै गाउन लागिहाल्ने के। त्यस्तो भयो भने आफ्नो लय नै एकातिर जान्छ कि, गीत जस्तो गीत नै बन्दैन।
अनि आजभोलि जमाना त अब सामाजिक सञ्जालको जमाना छ।
त्यस्तो गर्नु हुँदैन भन्छु। हजुर
तपाईँहरू फेसबुक, इन्स्टाग्राम चलाउने, टिकटक चलाउने कति चलाउनुहुन्छ?
चलाउँछु,
बढी कुन चलाउनुहुन्छ?
फेसबुक चलाउँछु, टिकटक पनि धेरै टाइम त भएको छैन, भर्खरैबाट हो चलाउन लागेको।
अनि टिकटक कति चलाउनुहुन्छ? हजुर, के छ टिकटकमा कस्ता खालको भिडियो हेर्न पाइन्छ तपाईँको टिकटकमा?
त्यो सिरियस सिरियस बनाउँछु रोएको मात्र, अनि
ए तपाईँले एक्टिङ गर्न आउँछ नि?
अलिअलि आउँछ, त्यति साह्रो चाहिँ आउँदैन।
एउटा ट्राई गरौँ न है। किन एक्टिङ टिकटक मात्र रोने, अरू बेला नरोने?
नगर्ने। टिकटकमा सबैले फलो गरिदिनु होला होइन, रेखा पोख्रेल छ नाम चाहिँ। अनि फेसबुकमा पनि रेखा पोख्रेल नै छ, सर्च गरेर रिक्वेस्ट पठाउनु होला होइन।
अनि त्यसै अहिले
ल, हिजो राति सपनीमा चुम्बन गर्यो राजा, हे हिजो राति सपनीमा चुम्बन गर्यो राजा, नभन्नु थियो भनिहाले भन्न पनि लाजा, रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, हुकुमको हान्न माया चौका दाउ हुकुमको। यति नै।
यति नै हो, धन्यवाद छ।
हजुर
ल अब लास्टमा है, तपाईँको मनमा भनौँ न, मैले तपाईँलाई सोध्न बिर्सेका, तपाईँको मनमा मलाई यस्तो सोधेको भए म यस्तो भन्ने थिएँ भन्ने कुनै मनमा गुनासोहरू छ कि?
हजुर, छैन त्यस्तो।
अनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
गीत गाउँदा बिचमा शब्दहरू कोही मिस्टेक भएको छ, मलाई पनि थाहा थियो मिस्टेक भएको छ, अनि लयहरू पनि त्यस्तै भइरहेको छ, अनि माफ गरिदिनु होला भन्छु।
अब भनौँ न, तपाईँ कति समयपछि हाम्रो राष्ट्रिय कलाकारमा देख्न पाइन्छ तपाईँलाई?
हजुरहरूले कतिको साथ सपोर्ट दिनुहुन्छ, छिटो साथ सपोर्ट दिएपछि छिटै देख्न पाउनुहुन्छ, नत्र भने पाउनुहुन्न, त्यही हो।
हजुर, साथ सपोर्ट जति चाँडै आउँछ होइन, जति धेरै आउँछ त्यति नै चाँडै तपाईँ चाहिँ एउटा राष्ट्रको एउटा गायिकाको रूपमा चाहिँ हामी चिन्न सक्छौँ होइन, देख्न सक्छौँ।
हजुर हजुर, त्यही हो।
त्यही नै हो।
हजुर।